2 बज्न लागिसक्यो। कति छिर्यो छिर्यो, यो त प्लेन नै उड्यो।
बादल पारी गाउँमा हामी रमायौँ।
खानै मजाले खान पाएको छैन एउटा कुरो। हेलो, हामी चाहिँ त्यहाँको अर्को दोस्रो चेकिङ पनि पार गरेर हामी तेस्रो चेकिङमा आइपुग्यौँ है। यहाँ धमाधम चेकिङ हुँदैछ होइन, पहिलाभन्दा चाहिँ एकदमै टाइट भएको रहेछ। 1 घन्टा भइसक्यो लाइन बसेको, अब हाम्रो पालो आउन आउन लागिसक्यो। म तपाईँहरूलाई कन्टिन्यू देखाउँदै जानेछु। फाइनली गएछ होइन, बोर्डिङ पास पनि भयो। भारीको एकदम टेन्सन भइरहेको थियो, तर यहाँ एकजना साथी भेटेर मैले चाहिँ यताउता मिलाइदिएँ। फाइनली होइन, हामीले चाहिँ सबै चेकिङलाई पार गरेर फाइनली हामी वेटिङ रुममा आइसकेका छौँ। अनि वेटिङ रुममा आइसकेपछि चाहिँ किन बसिराख्ने भनेर हामी चाहिँ फेरि एयरपोर्टभित्र घुम्न हिँडेको। यो यहाँ केटाहरूले रक्सी खाने भनिरहेको छ, यस्तै गाह्रो रक्सी खाने नहुने कुरा होइन। म चाहिँ यहाँ पानी बोकेर कुदिरहेको छु। तर कस्तो खतरा खतरा छ हौ माल। अनि नेपालको झन् एउटालाई 30,000 रुपियाँ जति पर्ने रहेछ यार। रातको 2 बजे भए पनि यहाँ रात हो कि दिउँसो हो कि के नै थाहा हुँदैन। अनि मान्छे यसरी घुमिरहेको छ फुल। हाम्रो चाहिँ होइन फाइनली प्लेनको लागि गेट खुलिसकेको छ। अब हामी सिधै प्लेनमा चढ्ने हो। हामी फाइनल्ली गाइस प्लेनमा पुग्यो। केटाहरू कता कता छन्, म यहाँनिर परेको छु, के पाइएन। हिँडेर नि त्यतिकै लागिरहेछ। के हो यो? यो चाहिँ प्लेनको खाना होइन,
यो प्लेनको ढोका चाहिँ सानो हुन्छ क्या, यस्तै सानो।
फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ होइन नेपाल एयरलाइन्समा। फाइनली हामी नेपाल आइयो। ग्रुप कता छ? सबै एउटै प्लेनमा आएको होइन छन्। Hello everyone, welcome to my another video. आज चाहिँ म कहाँ छु भन्दाखेरि होइन एयरपोर्टमा छु। म चाहिँ उतातिर कुनै सोसल मिडियामा फोटोसोटो पनि केही हालिनँ, किनकि एकदमै हतार भइरहेको थियो। अनि अहिले चाहिँ मलाई खासै भ्लग बनाउनु नि मन थिएन, मन थिएन भन्दा पनि अलिक बिजी बिजी थियो। तर अहिले चाहिँ फ्री टाइम मिल्यो, किनकि यहाँ हामी बोर्डिङ पासको लागि चाहिँ लाइन बसिरहेछौँ। अगाडि पनि धेरैजना छ मान्छेहरू, यी हेर्न सक्नुहुन्छ होइन। अनि म चाहिँ यहाँ लाइन बसिरहेको छु। अहिले यहाँको लगभग लगभग 2 बज्न लागिसक्यो, कति 1 बजे छ। अब फ्लाइट पनि अलिकति अझै 2-3 घन्टा पछाडि फ्लाइट हुन्छ। त्यही हो, यहाँ बस्दा बस्दा एकदमै बोर लागेर म चाहिँ हिँडेँ होइन। नेपालमा खतरा पानी पर्दैछ अरे, त्यो चाहिँ हामीले न्युज हेरेर थाहा पाएको। अब धेरै गाह्रो हुने होला नेपालबाट घर, काठमाडौँबाट घर जान पनि, तर अब त्यस्तै हो। र सबै यहाँ चाहिँ हाम्रो एउटै प्लेनमा जाने मान्छेहरू यहाँ पुरै लाइनमा बसिरहेछन् है। म यहाँ लाइनमा छु, अरू प्लेनको मान्छेहरू अरू अरू जाने मान्छेहरू त्यतातिर। यता नि खाली छ, यो बोर्डिङ पास खुलेको छैन, यो चाहिँ यतातिरको। यहाँ पनि मान्छे हेर्न सकिन्छ, फुल सबै वेटिङमा छन्। मेरो माइकले काम गरिरहेको छ छैन होइन, आवाज हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई कन्टिन्यू प्लेन नचढी काठमाडौँमा ल्यान्ड नभइन्जेलसम्म को भिडियो देखाउने छु होइन। एकदमै हतारभन्दा पनि अगाडि गइरहेछन् सबै लाइनमा हिमालयन एयरलाइन्स होइन, त्यसैले पुरै सबै नेपालीहरू नै छन्। तर सबैसँग बोलेर साध्य हुँदैन, तर हेर्दाखेरि 99% नै नेपालीहरू छन् होइन। अब हाम्रो बोर्डिङ पास भइसकेको छैन, अब हुनेवाला छ। अनि तपाईँहरूलाई म काठमाडौँमा ल्यान्ड नभइन्जेलसम्म भिडियो देखाउने छु। सबैहरू यस्तो गर्नुहोस्। धमाधम चेकिङ हुँदैछ होइन, पहिलाभन्दा चाहिँ एकदमै टाइट भएको रहेछ।
पहिला ह्यान्ड क्यारीहरू चेक गर्दैन भन्थ्यो, अहिले त पुरै चेक गर्ने रहेछ। धेरै गाह्रो हुने भयो अब सामान कसरी छिराउने, न त यहाँ फाल्नुपर्छ नि त। अब एक्स्ट्रा चार्ज तिरेर लान सकिँदैन किनकि एकदम एक्सपेन्सिभ हुन्छ यहाँ। 1 केजीलाई 70 दिरामभन्दा माथि पर्छ। अनि यहाँ चाहिँ मलाई एकदम टेन्सन भइरहेछ, बस सामान धेरै हुन्छ कि भनेर। यहाँ यसरी चेकिङ गरिरहेछ है, यसरी चेकिङ गरिरहेछ यहाँको होइन। म चाहिँ लाइनमा बसिरहेको छु, 1 घन्टा भइसक्यो लाइन बसेको। अब हाम्रो पालो आउन आउन लागिसक्यो। म तपाईँहरूलाई कन्टिन्यू देखाउँदै जानेछु। त्यो उता लाइन चाहिँ अर्को प्लेनको लागि, बोर्डिङ पासको लागि हो, चेकिङ एरिया 2, यो इकोनोमी क्लासको। म चाहिँ लाइन बसिरहेको छु होइन, निन्द्रा नि लागिरहेछ, राति अब सुत्ने बेलामा जानु परेको छ। यस्तै टिकट पर्छ, के गर्ने भने जस्तो हुँदैन नि त यहाँ त, आफूले चाहे जस्तो डेमा हुँदैन। डेमा भए अलि राम्रो हुन्थ्यो, सुताउने पाइन्थ्यो होइन। डेमा नि अब बेलुकाको 1-2 बजे अब यसरी ठाडो ठाडो आँखा झिम गर्नु पाएको छैन, निन्द्रा लागिरहेछ। म तपाईँहरूलाई कन्टिन्यू देखाउँदै जानेछु। फाइनली गएछ होइन, बोर्डिङ पास पनि भयो। भारीको एकदम टेन्सन भइरहेको थियो, तर यहाँ एकजना साथी भेटेर मैले चाहिँ यताउता मिलाइदिएँ। अनि अब हामी बोर्डिङ पास क्लियर भएर जाँदैछौँ। कता हो गेट 4 देख्न सक्नुहुन्छ, दुबई एयरपोर्ट है यो चाहिँ। यहाँ पनि चेकिङ रहेछ, अल डिपार्चर गेट। ल म चेकिङमा बसेँ। हेलो, हामी चाहिँ त्यहाँको अर्को दोस्रो चेकिङ पनि पार गरेर हामी तेस्रो चेकिङमा आइपुग्यौँ है। यहाँको चाहिँ रुल्स धेरै हुन्छ क्या, के गर्ने अब, गर्नै पऱ्यो क्या अरे। फेरि अर्को चेकिङ यहाँ, अब फेरि अर्को चेकिङमा बस्नुपर्ने भयो हामी होइन। लाइन छ, चेक छ, ल फेरि चेकिङ। फाइनली होइन, हामीले चाहिँ सबै चेकिङलाई पार गरेर फाइनली हामी वेटिङ रुममा आइसकेका छौँ। अनि वेटिङ रुममा आइसकेपछि चाहिँ किन बसिराख्ने भनेर हामी चाहिँ फेरि एयरपोर्टभित्र घुम्न हिँडेको। तर यो एयरपोर्टभित्र चाहिँ कस्तो हुन्छ भने एकदमै महँगो हुन्छ क्या। यहाँको पानी त किन्न सकिँदैन, त्यस्तो ठाउँ पानी चाहिँ किन्न सकिँदैन, यस्तो ठाउँमा गाह्रो हुन्छ। अब सिधै प्लेनमा चढ्न मात्रै बाँकी छ, अरू सबै भएको छ होइन। अरू त्यस्तै हो, यहाँ केटाहरूले रक्सी खाने भनिरहेको छ, यस्तै गाह्रो रक्सी खाने नहुने कुरा होइन। म चाहिँ यहाँ पानी बोकेर कुदिरहेको छु, तपाईँहरूलाई देखाउँदै जान्छु है त। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि होइन, एकदमै स्पेसल पाउने ठाउँमा छौँ। तर म चाहिँ खाँदिनँ है, यो चाहिँ खाँदिनँ है फेरि। एकदमै यो एक्सपेन्सिभ, आमा कति महँगो महँगो यार, हेरेर गर्न सकिँदैन। यहाँ दुईवटा साथीले चाहिँ खाने भनिरहेछन्, तर म त रक्सी नखाने मान्छे परेँ। अनि म चाहिँ यहाँ घुमिरहेको छु। यतातिर यस्तै। फाइनल्ली हामी एयरपोर्टभित्र पनि घुमिरहेछौँ। अझै 1 घन्टा छ फ्लाइट, 1 घन्टा पछाडि मात्रै हुन्छ नि त फ्लाइट। त्यही भएर कस्तो खतरा खतरा छ हौ माल। अनि नेपालको झन् एउटालाई 30,000 रुपियाँ जति पर्ने रहेछ यार। ल हेरौँ त यहाँ यस्तो छ। माल त यहाँ पो रहेछ त, यत्रो
50 रुपियाँ ल्याउनु नि त, म अहिले ल्याउन तपाईँलाई उतातिर कोही ल्याएको त्यहाँनिर 50 रुपियाँ बोकेर ल्याउनु तपाईँले।
कति पर्दो रहेछ यहाँ। हामी अझै है यहीँ घुमिरहेछौँ। 2 घन्टा भइसक्यो हामी यहाँ घुम्न थालेको। अब लगभग आधा घन्टा पछाडि चाहिँ हामी प्लेनमा सुई। यो चाहिँ एयरपोर्टभित्र है, हामी चाहिँ दुबई एयरपोर्टभित्र छौँ। र हामी त रातको 2 बजे भए पनि यहाँ रात हो कि दिउँसो के के नै थाहा हुँदैन। अनि मान्छे यसरी घुमिरहेछ फुल। यतै त्यहाँ वेटिङ गरिरहेछ। हामी पनि खासमा वेटिङ रुममा बस्नुपर्ने, हामी चाहिँ घुमिरहेछौँ यहाँ। यस्तै हो। अरे यस्तै छ, समस्या छ होइन।
हेर्न सक्नुहुन्छ F8 gate 7 कोही निदैरहेको रहेछ। यो कुन एयरलाइन्स हो थाहा भएन। र हामी उता हाम्रो वेटिङ एरियातिर जाँदैछौँ। यहाँ हामी चाहिँ मान्छे यताबाट आइरहेछ। एसी सेसी छ होइन, सुत्ने ठाउँ चाहिँ छैन रहेछ यहाँ। दिल्ली एयरपोर्टमा चाहिँ सुत्ने ठाउँ हुन्थ्यो। हाम्रो ब्याग त्यहाँ छ, हाम्रो केटाहरू पनि त्यहाँ मस्त। हाम्रो वेटिङ एरिया चाहिँ त्यहाँ हो। यहाँ पनि यो गेट 6 नै अब खुल्ने बेला भइसक्यो। यसो हाम्रो चाहिँ होइन फाइनली प्लेनको लागि गेट खुलिसकेको छ। अब हामी सिधै प्लेनमा चढ्ने हो। र हाम्रो लाइन स्टार्टिङ भइसक्यो फेरि प्लेनमा चढ्नको लागि। खतरा झ्याउ हुने क्या, लगेज गरौँ भएर उचाल्नै सकिरहेको थिएन मैले चाहिँ। कुन हो हाम्रो लाइन? यही लाइन हो? यसरी जाने हो?
यसैबाट जाने हो।
हामी प्लेन चढ्नको लागि लाइन लागिरहेछौँ। कता हो लाइन? लाइन कता हो? सबै लाइन लागिरहेको छ। यस्तो भारी छ कि हामी चाहिँ लाइनमा छौँ है। एकदमै ठुलो लाइन छ, तर यो लाइन धेरै बस्दैन, 10 मिनटभित्रमा क्लियर हुन्छ। म चाहिँ यहाँ उभिरहेको छु। सबै 99% सबै नेपालीहरू, किनकि अब नेपाल नै जाँदैछौँ नि त, सबै नेपाली नै हुने पर्यो नि। एक दुईजना विदेशीहरू होला, नत्र सबै नेपालीहरू नै छ। ल खोइ हाम्रो केटाहरू
सबै पछाडि उतै बसिरहेछन् उनीहरू त।
बसिरहेछन्।
म निक्ल्यौँ कि त भनेको थिएँ नि, उहीँ छन् भित्रै उनीहरू।
हामी फाइनल्ली गाइस प्लेनमा पुग्यो यहाँ होइन। फाइनल्ली गाइस प्लेनभित्र पुग्यो होइन। यताको नजरा चाहिँ यस्तो छ, बसबाट आएको। ल हामी अब सिधै यो ऊ हुँदाखेरि यहीँबाट लाने चढ्ने। हामीलाई चाहिँ यताबाट पठाइदियो, पासपोर्ट पनि छ। अब लामो टाइमको बसे पछाडि आज गइँदैछ होइन, एकदम खुसी लाग्यो। एकदम लङ टाइम पछाडि हामी जाँदैछौँ। बेलुकाको 2 बजिरहेछ, 2:15 भइसक्यो। उता प्लेन नि उड्यो। हामी चाहिँ अब फाइनली छिरियो छिरियो छिरियो। फाइनली गाइस हामी चाहिँ भित्र छिरिसक्यौँ होइन। अब केटाहरू कता कता छन्, म यहाँनिर परेको छु। यहाँबाट यस्तो पनि हेर्न सकिन्छ, यहाँ यस्तो यता। अब सुत्न पाएको छैन है, पानी मजाले खान पाएको छैन, एउटा कुरो। तिर्खा लागिरहेछ। एयरपोर्टभित्र एकदम महँगो पानी पर्छ, त्यसैले हिँड्न नि पाइएन, निन्द्रा नि त्यतिकै लागिरहेछ। के हो यो चाहिँ पुरै ऊ जस्तो बाफ उडिरहेछ, यो एसीको बाफ हो। हामी 3 घन्टा पछाडि नेपाल पुग्नेछौँ होइन, 4 घन्टा होला, 4 घन्टा 15 मिनट। म तपाईँहरूलाई कन्टिन्यू भिडियो देखाउँदै जानेछु।
हामी चाहिँ प्लेनको यात्रामा छौँ होइन। अहिले चाहिँ लगभग 37,000को उचाइमा होला। लाइट चाहिँ प्लेनमा मारेको छ, के देख्दैन। यो चाहिँ प्लेनको खाना होइन, हिमालयन एयरलाइन्सको।
खासै यो मलाई चाहिँ त्यति स्पेसल लागेन। यहाँको जो सर्भिस त एकदम ठिक छ, क्रुहरूको सर्भिस एकदम ठिक लाग्यो, तर यहाँको फेसिलिटी चाहिँ एकदम अब के छैन, एकदमै बोरिङ, डिस्प्लेहरू पनि छैन होइन। यहाँ बोर्डिङ भएको बेला प्यासेन्जरले अब फिल्म स्लिम पनि हेर्न पाइन्छ नि त अरूतिर, जस्तै जेट एयरलाइन्सहरू, इतिहाद एयरलाइन्सतिर। तर यहाँ चाहिँ के छैन, एउटा दुई तिनवटा बुक राखिदिएको रहेछ, त्यो नेपालकै बारेहरूमा यसो लेखेको रहेछ। अनि बेलुकाको यात्रा बाहिर हेर्न पाएको छैन होइन, भित्र एकदम बोरिङ चाहिँ छ। मलाई यो एयरलाइन्स चाहिँ एकदम बोरिङ लाग्यो। र खाना चाहिँ
हामी चाहिँ स्टिल प्लेनभित्रै छौँ। प्लेन अब लगभग 2.5 घन्टा पछाडि ल्यान्डिङ हुन्छ काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा होइन। अहिले चाहिँ हामी आकाशमाथि नै छौँ र खासै भ्यू चाहिँ देखिरहेको छैन, बाहिर बादलमाथि छौँ हामी। र मान्छेहरू यहाँ आफ्नै आफ्नै धुनमा, दिउँसो राति पनि सुत्न पाइएन है। 3 बजेको फ्लाइट थियो अनि हामी चाहिँ कुद्दा अनि एक झिमिक्कै गरेको छैन, लगभग नसुतेको 3-4 घन्टा, 3-4 13-14 घन्टा भइसक्यो है। अनि हामी चाहिँ स्टिल यहाँ छौँ। म चाहिँ माथि मेरो सिट अर्को थियो, त्यहाँ चाहिँ अलिकति यो भिडियो सिडियो निकाल्नको लागि गाह्रो भइरहेको थियो। अनि यता आएको एउटा ब्रदरले मलाई सिट दियो यो छेउको ढोकाको है। अनि म एकछिन यहाँ भ्यू आउने बित्तिकै तपाईँहरूलाई सबै देखाउने छु। र जब म एयरपोर्ट काठमाडौँ एयरपोर्टमा झरिसकेपछि जब एक्जिट भइसक्छु अनि मात्रै म यो भ्लग बन्द गर्नेछु। सबै स्टार्टिङ दुबईको एयरपोर्टबाट स्टार्ट गरेको छु। तपाईँहरूलाई यो एकदमै यो लङ भिडियो बनाउन सकिँदैन, त्यसैले गर्दा मैले चाहिँ यसलाई हल्का फुल्का टुक्का टुक्का लिएर एडिट गरेर म हाल्नेछु। अनि don't forget for subscribe and like, comment, share guys. अनि इफ तपाईँहरूसँग पनि युट्युब च्यानल छ भने मलाई सेन्ड गर्नुहोस्, मलाई पनि लिङ्क सेन्ड गर्नुहोस् फेसबुक टिकटकतिर, अनि तपाईँहरूको उ गरिदिनेछु, सब्सक्राइब गरिदिनेछु। र म तपाईँहरूलाई सबै ठाउँ कहाँ कहाँसम्म राम्रो भ्यू देख्छ त्यहाँ त्यहाँ म तपाईँहरूलाई सबै देखाउनेछु। अहिले चाहिँ गाइस यहाँभित्रको प्लेनको माहौल हेर्न सकिन्छ होइन। यो साइडको हामी अलिकति अगाडि सिटमा परेका छौँ। यो चाहिँ हामी चाहिँ सिधा इमर्जेन्सी उमा परेछौँ होइन, पुल कभर भनिरहेछ इमर्जेन्सी ओपनिङ डोरमा। इफ कुनै इमर्जेन्सी भइहाल्यो भने हामी चाहिँ अलिक सजिलै तरिकाले बाहिर निस्किन सकिन्छ, किनकि यहाँ यही हो नि त इमर्जेन्सी डोर भनेको, खिल खोल्ने बित्तिकै सिधै निस्किन पाइयो। अनि अर्को यताको यता यता सबै सुतिरहेछ, प्लेनमा सबै सुतिरहेछन् है सबै, म मात्रै गरिरहेको छु एक्सपिरियन्स हिमालयन। अनि यहाँको यता सुतिरहेछन् गाइज। किप वाचिङ होइन, निन्द्राले गर्दा आवाज के अरे स्वर पनि राम्रोसँग सुनिरहेको छैन। Keep watching and keep support. त समुद्र अनि यता चाहिँ बादल, बादल पारीको देशमा, बादल पारी गाउँमा हामी रमायौँ, कहिले हँसायो, बादल पारी गाउँमा हामी रमायौँ भने जस्तै है। अलिकति यो प्लेनको पखेटाले डिस्टर्ब गर्यो क्या, फेरि यो इमर्जेन्सी डोरनिर रहेछ, फेरि धकेल दिएँ भने त खुलिदिन्छ भने त म त सिद्धिएँ त फेरि। त्यसैले हल्का हल्का जोग्दै जोग्दै गरिरहेको छु। बादलको भ्यू एकदम खतरा छ, ठाउँ दामी दामी त के भन्ने, बादल माथि छ होइन, प्लेनै माथि तल बादल माथि नै प्लेनले चाहिँ ल्यान्ड गर्छ जस्तो क्या। यो चाहिँ प्लेनको ढोका चाहिँ सानो हुन्छ क्या, यस्तै सानो, त्यही भएर यो यस्तो निस्किन गाह्रो पर्छ क्या।
म बसेको ठाउँमा चाहिँ यो प्लेनको ढोका फोहोर रहेछ क्या, त्यही भएर भ्यू देखेन कि। अनि म यताबाट अर्कापट्टि चढेर मैले यहाँबाट भिडियो निकाल्दैछु। एकजना सुतिरहनु भएको छ, फेरि डिस्टर्ब हुन्छ कि भन्ने ऊ पनि छ होइन। यहाँबाट चाहिँ भ्यू देखाएको छ। सिसा यहाँ म बसेको सिसा चाहिँ सिसा सफा नगरेको रहेछ क्या, हेर त यस्तो छ।
फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ होइन नेपाल एयरलाइन्समा। झर्ने बेला भिडियो निकाल्न नै पाइएन, एकदम निन्द्रा लागिरहेछ। अब हामी फाइनली नेपाल आइपुग्यो। बस यहाँ छ है।
हामी जाँदैछौँ बसमा चढेर उतातिर, फेरि चेकिङ हुन्छ, एक्जिट एक्जिट भरे हुन्छ होइन। अनि निन्द्राले चाहिँ बक्कर ढल्नै लागिसक्यो, 10-12 घन्टा सुतेको छैन हिजोदेखि। एयरपोर्ट आएको गएर सट सट पानी चाहिँ खानुपर्ने रहेछ, मेरो पानी पनि माथि भुलेर मैले। फाइनली हामी नेपाल आइयो। ग्रुप कता छ? सबै एउटै प्लेनमा आएको होइन छन्।